जति मान्छेलाई जति पीडा हुन्छ कसैले देखाउन सक्छ, कसैले सक्दैन, त्यो कुरा पनि भर पर्छ। सायद आमा बोल्नुहुन्थ्यो भने, अहिले हामीले यो कुरा गरेको सुन्नुहुन्थ्यो भने रुनुहुन्थ्यो होला। उहाँले श्रीमान गुमाएको पनि धेरै वर्ष भइसक्यो, लगभग 64-65मा होला।
जसरी पनि हेर्न पर्यो, यिनी छोराहरूलाई त ठुलो गराउनु पर्यो। अहिले पो साना छन्, ठुला भयो भने त यिनले पनि केही गर्लान्। लेखाइ पढाइ अनि सबै चिज अब नहुने बेला मैले पनि हेरिरहेको छु, हाम्रो परिवारले पनि। अनि खासै दुःखै छ, धेरै दुःख छ।
है जतिले हेर्दै हुनुहुन्छ यहाँहरूले धेरै सहयोग गर्नु पर्दैन, एउटै मान्छेले धेरै पैसा दिन पर्दैन, तर धेरैले थोरै थोरै दिँदाखेरि धेरै पैसा हुन्छ। यो केटाकेटी साना बच्चा बच्चीहरूको भविष्य सम्झेर, आफ्नो छोराछोरी जस्तै सम्झेर जति सक्नुहुन्छ थोरै धेरै सहयोग गरिदिनु हुन विनम्र अनुरोध।
घरमा आमा, म, बुढी, दिदी अनि पछि बाजे, भाइ।
बुवा कहाँ हुनुहुन्छ?
बुवा हुनुहुन्न।
के भएको बुवालाई?
पहिले सानैमा बित्या।
बित्नु भएको है।
हजुर।
अहिले घरमा कसले काम गर्नुहुन्छ त? खास अलि धेरै काम चाहिँ कसले गर्नुहुन्छ? बारी कसले जोत्नुहुन्छ? खेत कसले जोत्नुहुन्छ?
बारी दाइहरूले, अङ्कलहरूले जोतिनुहुन्छ, कहिले आफै जोत्छु।
उहाँ चाहिँ बोल्न पनि सक्नुहुन्न, सुन्न पनि सुन्नुहुन्न कि हातको इसाराले मात्रै कुरा गर्ने। उहाँसँग कुरा गर्नको लागि खाना खायो भन्नलाई खाना खायो भनेर यसरी बोल्नुपर्छ, कुनै सुन्ने पनि होइन, बोल्ने पनि होइन। अनि अब हामी आफै विचार गरौँ, त्यस्तो आमाको चार चार महिना छोराछोरी छन्, एकजना बहिनीको चाहिँ बिहे भइसक्यो रहेछ अहिले, र अब बाँकी 3 महिना छन्। 3 महिनामा अब यस्तै त हो, घरमा खाने लाउने ठेगान नभएपछि कहिले कसको घरमा कहिले कसको घरमा बस्नुपर्छ, पेट पाल्नै पर्यो। अनि अहिले चाहिँ दुईजनालाई चाहिँ फुपूहरूले लानु भएको रहेछ, सल्यान गएको रहेछन्, अहिले भर्खर बुझ्दाखेरि थाहा भयो।
सासू मसँग हुनुहुन्छ, बुवाहरूले यहाँ दिदीलाई अनि बाबुलाई सँगै हुनुहुन्छ, बुढा हुनुहुन्छ। अब पहिला त सबै काम स्याङ्गो बुन्ने डोका बुन्ने गरेर पाल्नुभयो, अब अहिले उहाँको त्यो अवस्था पनि छैन। अनि बुढा हुनुहुन्छ, अब हामीले खेतीपाती गरिदिने त्यो 4-5 मुरी धान
मैले जे सुनेको थिएँ हाम्रो सुमन भाइ अनि त्यसपछि सुमन भाइसँगै हाम्रो टिका सानो बहिनीबाट जे कुरा सुनेको थिएँ त्योभन्दा मैले अलिक फरक पाएँ होइन। मैले चाहिँ धेरै ठाउँ बाँड्दा यति यस्तो अवस्थाको मान्छेलाई अहिलेसम्म बाँडेको थिइनँ। त्योभन्दा पनि अलिक दुःखदायी पीडादायी चाहिँ मलाई लाग्यो होइन। र यो चाहिँ जो हामीले गरिरहेका छौँ, अब हामी चाहिँ हुन त अहिलेसम्म लगभग 700-700भन्दा बढी मान्छेलाई चाहिँ राहत बाँड्यौँ होला। तर पनि चाहिँ यहाँ अलिक विशेष यो ठाउँ पनि बिखर होइन, हरेक सबै कुरामा अलिक बढी
धेरै धेरै सहयोग गरेर नागरिकता जसरी पनि दिदीको नागरिकता बनाइदिन पाएपछि हामीलाई के लाग्थ्यो भने अब दिदी त केही थाहा पाउनुहुन्न, दिएपछि खाने हो, नदिएपछि सुरु सुरु काम गर्ने हो। तर त्यो भत्ताहरू पाएपछि नि बच्चाहरूको लागि पनि लेखाइ पढाइमा कपडा लत्ती जुत्ता चप्पल हरेक चिजमा सेयर हुन थियो भन्ने हामीलाई धेरै आश लागिरहेको थियो। अब जहाँ।
सानो भाइ बाबु छन्, अब यिनी बाबुलाई चाहिँ त अब यदि पढ्ने खर्च चाहिँ छ भने अब चाहिँ कम्तीमा पनि मेरो चाहिँ व्यक्तिगत धारणा 10 क्लाससम्मको चाहिँ फी चाहिँ म चाहिँ सहयोग गर्न चाहन्छु उहाँलाई चाहिँ होइन।
एकदमै पनि झन् राम्रो कुरा गर्नुभयो दाइले होइन। बाबुलाई पढाउने कुरा गर्दाखेरि सबभन्दा अझ उहाँहरूको घर त जसो तसो चल्ला, छरछिमेकले सहयोग गर्नु होला, साँझ बिहानको छाक टर्ला पनि, तर बाबुले पढ्ने बेलामा उहाँले फी तिर्न सक्नु भएन, पढाइ रोकियो भनेपछि उहाँहरूको जिन्दगी त अन्धकार नै हुन्छ। भोलि अहिले बुवा आमाले जस्तो जिन्दगी काट्नु परेको छ, बाबुले पनि त्यस्तै जिन्दगी काट्नुपर्ने बाध्यता हुन्छ। सके पनि बाबु अब 10 कक्षासम्म पढ्नका लागि अब 7 कक्षा पढ्दैछौ, अब 3 कक्षा अझै माथि जानका लागि तिमीलाई चाहिँ दाइले खर्च जुटाइदिन्छु, फी सबै तिर्दिन्छु भन्नुभएको छ। अहिले झन् खुसी लाग्यो हो? पढ्न त धेरै मन लाग्छ नि है?
तपाईँ हेर्दै हुनुहुन्छ real media Nepal YouTube channel. सधैँका लागि सबैका लागि real media Nepal YouTube channel.
दर्शकबिन नमस्कार, दाङबाट म HR मगर। तपाईँ यति बेला हेरिराख्नु भएको छ रियल मिडिया नेपाल। तपाईँको माझमा हामीले विभिन्न किसिमका फरक फरक भिडियोहरू देखाउँदै र प्रस्तुत गर्दै आइराखेका छौँ। यस्तै क्रममा आज एउटा फरक खालको निकै नै दुःख लाग्दो भिडियो तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। देख्न सक्नुहुन्छ फ्रेममा पछाडि एउटा घर देखिराख्नु भएको छ तपाईँले। आज हामी यो घरमा सहयोग लिएर आएका छौँ। एकदमै यो घरको अवस्था निकै नै नाजुक भइसकेपछि, यो घरको मान्छेहरूको अवस्था निकै कमजोर छ भन्ने थाहा पाइसकेपछि यति बेला हामी थोरै भए पनि सहयोगको सुरुवात गर्दैछौँ। थोरै सहयोग लिएर यो घरमा आएका छौँ। चर्चित लोकदोहोरी गायिका टिका सानु र एकजना दाईले म सहयोग गर्छु, सहयोगको सुरुवात म गर्छु भनेर आउनु भएको छ। उहाँ दाई टिका सानु लगायत हामीहरू यो घरमा सहयोगको सुरुवात गर्दैछौँ। कृपया यो भिडियो हेरिसकेपछि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ हामीलाई सम्पर्क गर्नुहोला र तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नु र यो घरको सहयोगको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
किनभने यो घरको अवस्था निकै नै कमजोर छ। घरमा काम गर्ने मान्छे कोही छैन, कमाउने मान्छे कोही पनि छैन। घरको अवस्था निकै नै नाजुक छ। अब हेर्नुहोस् पुरा भिडियो।
दर्शकबिन, तपाईँहरूले यहाँनिर फ्रेममा देख्नुभएको छ, उतातिर टिका सानो हुनुहुन्छ, त्यसै गरी यहाँनिर एकजना आमा हुनुहुन्छ जो आज तपाईँले यहाँनिर यो थोरै राहत देख्न सक्नुहुन्छ। हामी आज केही सहयोगको सुरुवात गर्दैछौँ। आमा बोल्न सक्नुहुन्न, आमाको अवस्था निकै नाजुक छ र आमाको घर परिवारको आर्थिक अवस्था पनि धेरै नै नाजुक छ भन्ने थाहा पाइसकेपछि यहाँनिर एकजना दाई देखिरहनु भएको छ तपाईँले। उहाँ दाईले चाहिँ त्यो कुरा पत्ता पाइसकेपछि म सहयोग गर्छु, त्यहाँ म सहयोग जुटाउँछु, उहाँहरूलाई केही दिनको लागि छाक टरोस्, केही दिनको लागि उहाँहरूलाई चाहिँ जिन्दगी गुजार्न सजिलो होस्, उहाँहरूको दिनचर्या काट्न सजिलो होस् भनेर दाईले यो थोरै राहत लिएर आउनु भएको छ। दाईको लागि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। विशेषतः यति बेला टिका सानो अनि दाई आमा सबैजनालाई स्वागत गर्न चाहन्छु, थोरै कुराकानी गर्न चाहन्छु यो विषयमा लिएर। स्वागत छ सबैजनालाई।
धन्यवाद।
विशेष गरी दाईसँग कुराकानी जोड्न चाहन्छु सुरुमा। दाई, सुरुमा उहाँहरूको अवस्था चाहिँ नाजुक छ भन्ने कसरी थाहा पाउनुभयो र यो राहत जुटाउँछु भनेर तपाईँ लाग्नुभयो?
नमस्कार, म जयराम ओली। हामी चाहिँ अहिले यो लकडाउनको समयमा धेरै ठाउँमा राहत वितरण गर्दाखेरि हाम्रो सुमन भाइ हामीसँगै हुनुहुन्छ अहिले। सुमन भाइले चाहिँ यता हाम्रो चाहिँ टिका सानो बहिनीको गाउँतिर चाहिँ एकदम पीडित हुनुहुन्छ, उहाँहरू चाहिँ अलिक समस्यामा हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि हामी चाहिँ हुन्छ त उहाँसँग समन्वय गरेर अगाडि बढौँ भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ हाम्रो सुमन भाइ र हाम्रो टिका सानो बहिनीबाट चाहिँ।
खास टिका सानो दिदीले पहिले पनि धेरै मान्छेहरूलाई उद्धार गर्नुभएको छ, ठाउँ ठाउँमा गएर राहत आफैले पनि वितरण गर्नुभएको छ होइन। आज तपाईँको घर नजिकै तुलसीपुर उपमहानगरपालिका 4 घोर्नेटी भन्ने ठाउँमा छौँ। यहाँनिर आमाहरूको यस्तो अवस्था तपाईँले थाहा थियो र तपाईँको मन सधैँ पोलिरहेको थियो। आज अलिकति भए पनि मनले शान्त पाउने भयो होइन?
हजुर, मैले पहिल्यै थाहा थियो उहाँहरू निकै समस्यामा हुनुहुन्छ भन्ने त। झन् अहिले यो लकडाउनले गर्दाखेरि अझ धेरै समस्या निम्ताएको छ भन्ने लागेर यहाँसम्म आउन मैले नै दाईहरूलाई उ गरेको, अनुरोध गरेको हो। सुमनजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, दाईसँग समन्वय गरिदिनु भयो। र यो राहत त यहाँहरूलाई आँखी नलाग्न सक्छ, यो हामीले सुरुवात मात्रै गरेको छौँ। भोलिका दिनमा हाम्रो यही कार्यक्रम हेरेर धेरैजना दाजुभाइहरूले, धेरैजना दिदीबहिनीहरूले हामीलाई फोन गर्नुहुनेछ, हामी एकदमै आशामा छौँ।
बाबु थोरै बोल्न सक्नुहुन्छ, आमा त बोल्न सक्नुहुन्न है। बाबु घरमा को को हुनुहुन्छ सबै
आमा, म अनि भाइ, बुइ, दिदी अनि दुईवटा दिदी।
है? घरमा के काम गर्नुहुन्छ, अरू के काम गरेर खाने कसरी जो गरिरहनु भएको छ तपाईँहरूले?
यी बारी छ, बारी जोत्ने खाने
बारी जोत्ने खाने त्यहीले पुगिरहेछ। आजभोलि घरमा खाने के थियो, सिद्धिया थियो कि थिएन?
थियो।
सिद्धिएको थियो?
हजुर, अनि त्यहाँ रात दिए फेरिबाट अनि त्यही खाइरहन्छौँ, कोही बाजेहरूले दिनुहुन्छ।
अनि पक्कै पनि म कुराकानीलाई पछि जोड्ने नै छु। अहिले भने दाईको तर्फबाट, दाईको हातबाट र टिका दिदीको हातबाट यो राहत भने आमा र बाबुलाई हस्तान्तरण गरिदिनका लागि म अनुरोध गर्छु। दिदी उहाँहरूलाई दिइदिनुहोस् यो राहत होइन।
यो चाहिँ तिमी ग्वाल गर्ने बेला एउटा एउटा बिस्कुट खाऊ है।
दर्शकबिन, हामीले तपाईँले देखिसक्नु भएको छ राहत वितरण गरिसकेका छौँ। यहाँनिर दाई बस्नु भएको छ, दिदी हुनुहुन्छ त्यहाँनिर। त्यसपछि जो आर्थिक अवस्था कमजोर अनि पीडित हुनुहुन्छ बाबु, त्यसै गरी आमा त कति पनि बोल्न सक्नुहुन्न, उहाँको मुखबाट बोली फुट्दैन। तर पनि बाबुले भन्नेछन् घरको अवस्था के थियो, कस्तो थियो, के कसरी आफ्नो गुजारा चलिरहेको छ भनेर आज बाबुलाई विशेष गरी सोध्नेछौँ। र आज यो हामीले सहयोगको सुरुवात गरेका छौँ। भोलिका दिनमा तपाईँ कहीँ कतैबाट हेर्दै हुनुहुन्छ र तपाईँको मनमा पनि अलिकति माया पलाएर आयो र सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर भेट्न सक्नुहुन्छ र तपाईँले त्यहाँ सम्पर्क गरेर उहाँहरूलाई हामी मार्फत या त तपाईँ आफै आएर हामी मार्फत यहाँ आएर तपाईँले सहयोग गर्न सक्नुहुनेछ, त्यो अनुरोध गर्न चाहन्छु। बाबु घरमा सबै को को हुनुहुन्छ खास? अब
घरमा आमा, म, बुढी, दिदी अनि पछि अनि बाजे, भाइ,
बुवा कहाँ हुनुहुन्छ?
बुवा हुनुहुन्न, पहिले सानैमा बित्या।
के भएको बुवालाई? बित्नु भएको है।
हजुर,
अहिले घरमा कसले काम गर्नुहुन्छ त खास? अलि धेरै काम चाहिँ कसले गर्नुहुन्छ? बारी कसले जोत्नुहुन्छ, खेत कसले जोत्नुहुन्छ?
बारी दाइहरूले अङ्कलहरूले जोतिनुहुन्छ, पहिला आफै जोत्छु।
आफै पनि जोत्छौ तिमी है?
हजुर,
कतिमा पढ्छौ अहिले?
अहिले अब 7मा।
अहिले 7मा। स्कुल त जान्छौ नि है?
हजुर,
पक्कै पनि आर्थिक अवस्था कमजोर छ भनेर टिका दिदीले थाहा पाउनु भएको थियो र टिका दिदी मार्फत सुमन केसी भन्ने एकजना दाई हुनुहुन्छ, उहाँले थाहा पाइसकेपछि दाईलाई भन्नुभयो र दाईले चाहिँ राहत वितरण गर्छु भनेर यहाँ आउनु भएको छ। दिदी खास उहाँहरूको अवस्था चाहिँ विस्तृत रूपमा तपाईँले के कति जान्नु भएको छ अलिकति भनिदिनुहोस् न हामीलाई।
सबैभन्दा यो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत छ। यतिखेर हामी तुलसीपुर नगरपालिका वडा नम्बर 4 घोर्नेटीमा आइपुगेका छौँ। हिजो अस्तिदेखि नै लकडाउन भएको आज झन्डै 45-46 दिन भइसक्यो। यतिखेर हामी केही देखाएर केही लुकाएर होइन राहत गर्ने क्रम चाहिँ जारी नै छ। कसैलाई देखाएर दिन मिल्यो, कसैलाई नदेखाएर पनि दिएका छौँ। हामी मान्छे हौँ, मान्छेलाई पर्दाखेरि सहयोग गर्ने मानवता भएन भने त्यो मान्छे भएको कुनै अर्थ छैन।
एकदमै पनि।
त्यस कारणले धेरैजनालाई सहयोग गर्ने क्रममा यतिखेर उहाँहरूको कथा व्यथा त मलाई धेरै पहिला नै थाहा थियो, तर अहिले झन् पछि झन् अब पहिला मैले थाहा पाउँदाखेरि केटकेटीहरू सानै थिए अनि बाजे बोजूहरू अलि जवान हुनुहुन्थ्यो, सक्नुहुन्थ्यो गरेर खान। अहिले चाहिँ उहाँहरू बाजे बोजूहरू एकदमै बुढो भइसक्नु भएको छ, केही काम पनि गर्न सक्नुहुन्न। अनि आमा जो हुनुहुन्छ ठुली आमा, मेरो साइनोली ठुली आमा पर्नुहुन्छ, उहाँ चाहिँ बोल्न पनि सक्नुहुन्न, सुन्न पनि सुन्नुहुन्न कि हातको इसाराले मात्रै कुरा गर्ने। उहाँसँग कुरा गर्नको लागि खाना खायो भन्नलाई खाना खायो भनेर यसरी बोल्नुपर्छ, कुनै सुन्ने पनि होइन, बोल्ने पनि होइन। अनि अब हामी आफै विचार गरौँ, त्यस्तो आमाको चार चार भाइना छोराछोरी छन्, एकजना बहिनीको चाहिँ बिहे भइसक्यो रहेछ अहिले, र अब बाँकी 3 भाइना छन्। 3 महिनामा अब यस्तै त हो, घरमा खाने लाउने ठेगान नभएपछि कहिले कसको घरमा कहिले कसको घरमा बस्नुपर्छ, पेट पाल्नै पर्यो। अनि अहिले चाहिँ दुईजनालाई चाहिँ फुपूहरूले लानु भएको रहेछ, सल्यान गएको रहेछन्, अहिले भर्खर बुझ्दाखेरि थाहा भयो।
हजुर।
अनि ऊ बाबु चाहिँ ठुली आमाको छोरा, उहाँहरूको अवस्था अब आफै सोचौँ, हामीले आफै बुझौँ कतिसम्म नाजुक छ भनेर। बाजे बोजू चाहिँ अहिले धेरै बुढो भइसक्नु भएको छ, नत्र हामीले यहाँ ल्याउँथ्यौँ। धेरै बुढो भइसक्नु भएको छ, धेरै। अहिले चाहिँ अब उनीहरूको जग्गा जमिन पनि बाबुले अब बच्चै छ, थाहा छैन उसलाई भन्न। अलि हामीले खेतबारी जोतेर खान्छौँ भने जोतेर सबै खाना वर्षभरि पुग्ने खेतबारी छैन।
छैन।
अनि खाने भनेको त्यही बाजेले कहिलेकाहीँ डोको सोको बुन्नुहुन्थ्यो पहिला जमानामा, अहिले चाहिँ के गर्नु छ त्यो पनि मलाई त्यति धेरै जानकारी छैन।
हो।
अब कसरी गुजारा चलाइराख्नु भएको छ, निकै गाह्रो छ होला भनेरै मैले चाहिँ यहाँसम्म आउनु
खास खेतबारी पनि हामीले सर र त्यहाँनिर घरबाट देख्दाखेरि अलिकति भिरालो छ, सदाबहार त्यहाँनिर बालीनाली उब्जने ठाउँ पनि छैन होइन।
हो।
त्यो मकै हुने टाइममा मकै हुन्छ होला, गहुँ हुन्छ होला, तर धेरै बालीनाली उब्जने ठाउँ पनि छैन होइन।
हजुर, छैन,
साँच्चीकै दर्शकबिनहरू, हामीले धर्म कमाउनका लागि चारधाम जाने गर्छौँ, पशुपति जाने गर्छौँ। खास धर्मै कमाउनका लागि मठ मन्दिरै जानुपर्छ भन्ने छैन। यस्ता दुखी गरिब जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्नुभयो भने तपाईँको मन प्रफुल्ल भएर आउनेछ। तपाईँले धर्म गरेपछि त्यहीँ पनि गर्न सक्नुहुन्छ। दुखी गरिबलाई सहयोग गर्नुभयो भने त्यो नै सबैभन्दा ठुलो धर्म हुनेछ। त्यही अनुरोध गर्न चाहन्छु। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, जो कोहीले हेर्दै हुनुहुन्छ उहाँलाई सहयोग गर्नुहोला। म विनम्रताका साथ तपाईँलाई अनुरोध गर्न चाहन्छु, जहाँबाट हेर्दै हुनुहुन्छ सहयोग गर्नुहोला। बाबु, खास अब आजभोलि चाहिँ घरमा अब खाने के कस्तो भइरहेछ, के के खाइरहनु भएको थियो, कहीँबाट राहत पाउनु भएको थियो कि थिएन?
पाएका थियौँ।
कति पाउनु भएको थियो?
25 किलो कि कति भन्थ्यो, त्यही दिएको थियो एउटा बोरा।
एउटा बोरा
त्यो हामीले लिए जस्तै चामलको एक बोरा।
हजुर।
है। त्यसपछि अरू राहत चाहिँ केही पनि पाइएन।
हजुर।
त्यो कति थियो अब खाना बाँकी, सिद्धिन बाँकी कति थियो? त्यो
अब अलिकति थियो।
अलिकति थियो। त्यो सिद्धिएपछि के खानुहुन्थ्यो त? अब त्यो सिद्धिएपछि त कहाँबाट ल्याउने सोचिरहनु भएको थियो?
पर चामल धान छ, त्यही खाने।
धान थोरै थियो है।
हजुर।
पक्कै पनि आर्थिक अवस्था निकै कमजोर छ। दाइले थाहा पाएर यहाँ सहयोग लिएर आउनु भएको छ। दाइलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु। दाइ, के भन्न चाहनुहुन्छ यो विषयमा? के भन्न मन लाग्छ बाबुलाई? आमाको अवस्था यहीँ आएर देख्नुभयो तपाईँले त पहिले त सुन्नुभएको मात्रै थियो होइन, या अझै अहिले आएर देख्दाखेरि अझ झन् मन पोल्यो होला। खास वास्तविकै उहाँहरूको अवस्था त निकै नाजुक रहेछ भन्ने थाहा पाउनुभयो होइन?
मैले जे सुनेको थिएँ हाम्रो सोहन भाइ अनि त्यसपछि सोहन भाइसँगै हाम्रो टिका सानो बहिनीबाट जे कुरा सुनेको थिएँ त्योभन्दा मैले अलिक फरक पाएँ होइन। मैले चाहिँ धेरै ठाउँ बाँड्दा यति यस्तो अवस्थाको मान्छेलाई अहिलेसम्म बाँडेको थिइनँ। त्योभन्दा पनि अलिक दुःखदायी पीडादायी चाहिँ मलाई लाग्यो होइन। र यो चाहिँ जो हामीले गरिरहेका छौँ, अब हामी चाहिँ हुन त अहिलेसम्म लगभग 700-700 भन्दा बढी मान्छेलाई चाहिँ राहत बाँड्यौँ होला। तर पनि चाहिँ यहाँ अलिक बेसी यो ठाउँ पनि विकट होइन, सबै कुरा अलिक बढी चाहिँ तपाईँको चाहिँ देखियो होइन। अब यो तपाईँ हाम्रो टिम भनेको यो सबै कुरा के हो भन्दाखेरि हामीले सङ्गत समाजको निर्माण गर्नुपर्छ। मेरो भनाइ के हो भन्दाखेरि जबसम्म सङ्गत समाजको विकास हुँदैन तबसम्म कुनै समाज, कुनै देश कसैको पनि विकास हुँदैन। सङ्गत समाज भनेको के हो भन्दाखेरि जस्तो अहिले आमालाई पीडा भइरहेको छ, आमाको मलाई दुख्दा अरूलाई पनि दुख्छ क्या, त्यो फिलिङ मान्छेसँग हुनु पऱ्यो होइन। मलाई चोट लाग्छ भने अरूलाई पनि चोट लाग्छ, मलाई भोक लाग्छ भने अरूलाई पनि भोक लाग्छ होइन। एउटा सहयोगको भावना राखौँ। एक्लै एउटाले मात्रै सम्भव छैन, धेरै साथीहरू हुनुहुन्छ होइन। सबै कुरा धनले मात्रै हुँदैन, मन पनि चाहिन्छ होइन।
एकदमै पनि।
यो संसारमा चाहिँ तपाईँ चाहिँ हामी त्यसै आयौँ त्यसै जाने हो होइन। त्यो सोच राखेर हामी चाहिँ आमाहरूलाई यो हाम्रो बाबुहरूलाई म फेरि पनि तपाईँको चाहिँ मैले चाहिँ तपाईँको चाहिँ अब अहिले चाहिँ मलाई सोचेको थियो, जति सोचेको थिएँ त्यति चाहिँ गर्न सकेको छैन। आउँदो दिनमा चाहिँ फेरि चाहिँ म चाहिँ
अझ धेरै सहयोग गर्नेछु भन्न चाहनुहुन्छ।
मेरो चाहिँ प्रतिबद्धता छ होइन। किनकि तपाईँको चाहिँ मैले अलिकति अब मलाई देख्दाखेरि साह्रै चाहिँ तपाईँको चाहिँ होइन, मैले आफ्नै आमा जस्तो सम्झिरहेको छु होइन, आफ्नै भाइ बाबु जस्तो सम्झेर मलाई चाहिँ एकदम चाहिँ मन चाहिँ साह्रै होइन।
पक्कै पनि बाबु, आज अलिकति चामल ल्यायौँ हामीले तपाईँलाई, अब गोठालो जाँदा या त कतै केही कहीँ जाँदा दिउँसो खाजा खानाका लागि बिस्कुटहरू, नुन तेल अनि त्यसै गरी अरू सबै ल्यायौँ होइन, बेसारहरू सबै ल्याइदियौँ। कस्तो लागिरहेको छ? खुसी लागेको छ कि छैन?
छ।
खुसी लागेको छ? के भन्न मन लाग्छ कि छैन हेरिरहनुभएका दर्शकहरूलाई, उहाँहरूलाई के भन्न मन लाग्छ
के भन्ने?
है? पक्कै पनि गाउँमा अलिकति उहाँहरू कम बोल्नुहुन्छ, धेरै उहाँले बनाएर बोल्न जान्नुहुन्न, तैपनि उहाँहरूको अवस्था नाजुक छ भनेर तपाईँलाई देखाइसकेका छौँ। दिदी लाई अनुरोध गर्न चाहन्छु, उहाँहरूको सहयोगको लागि चाहिँ कसरी याचना गर्नुहुन्छ तपाईँले दर्शकहरूलाई चाहिँ?
सबैभन्दा त अब जतिले हेर्दै हुनुहुन्छ भाइले अलिकति बोल्न अप्ठ्यारो माने कि अथवा त्यो बोल्ने विकास पनि छैन, कहिले क्यामेरा अगाडि नबसेको र अब यस्तो विकट ठाउँमा छौँ, त्यस्तो बोल्ने चाल्ने मान्छेहरू सङ्गत पनि नभएको हुनाले आफ्नो दुःख दर्शाउन नसकेको हो।
अब यस्तो भयो क्यामेरामा कहिले नबोलेको होइन।
के अरे पीडा जति मान्छेलाई जति पीडा हुन्छ कसैले देखाउन सक्छ कसैले सक्दैन, त्यो कुरा पनि भर पर्छ। सायद आमा बोल्नुहुन्थ्यो भने अहिले हामीले यो कुरा गरेको सुन्नुहुन्थ्यो भने रुनुहुन्थ्यो होला। उहाँले श्रीमान गुमाएको पनि धेरै वर्ष भइसक्यो, लगभग 64-65मा होला है आन्टी, 64।
त्यस्तै 2012 वर्ष।
उहाँले श्रीमान गुमाएको पनि 12 वर्ष लगभग पुग्न लागिसक्यो होइन। यदि हामी यसरी कुरा गरिरहेको सुन्यो भए उहाँले रुनुहुन्थ्यो होला, चिच्याउनुहुन्थ्यो होला, कराउनुहुन्थ्यो होला।
एकदम हो,
बरु कान पनि सुन्नुहुन्न, बोल्न पनि बोल्नुहुन्न। त्यस कारणले उहाँलाई हामी अहिले के गर्दैछौँ केही थाहै छैन क्या।
हो,
हामीले त्यसै जाम भन्यौँ, आउनुभयो बस्नुभयो, अब हेरिरहनु भएको छ के गरेका छन् के भन्दैछन् केही पनि थाहा छैन।
बस्नुभयो।
त्यस कारणले म चाहिँ के भन्छु भने अहिले भिडियोमा जतिले हेर्दै हुनुहुन्छ उहाँको नाम चाहिँ नन्दकली विक हो। उहाँको अहिलेसम्म नागरिकता पनि छैन भन्ने सुनेको छु मैले होइन। म चाहिँ जति मैले देखेको छु होइन, जति मैले पढेको छु उहाँहरूको जीवन कथा, जति मैले भोगेको छु त्योभन्दा अझ धेरै नजिकै छिमेकी पनि र साइनोले जेठानी दिदी हुनुहुन्छ उहाँ चाहिँ मेरो आन्टी हुनुहुन्छ। आन्टीले पनि धेरै कुराहरू भन्नुहुनेछ, किनकि उहाँको अहिलेसम्म नागरिकता पनि बनेको छैन। सायद उहाँ अलि टाटो बाटो हुनुहुन्थ्यो भने नागरिकता बन्थ्यो, एकल भत्ता पाउनुहुन्थ्यो। श्रीमान बितेपछि जसले पनि पाउँछ नि त एकल भत्ता, त्यो पनि छैन। उहाँलाई एकदमै एकदमै पीडा छ। हाम्रो आन्टीलाई पनि केही कुराहरू थाहा छ, आन्टीले पनि बोल्नुहुन्छ केही कुराहरू।
दिदी, उहाँको अवस्था नागरिकता नबन्नु र घरमा तपाईँले के के देखिरहनु भएको छ, नजिकै त तपाईँले त सबै निहालिरहनु भएको छ होइन, उहाँहरूले कसरी दुःख कष्ट सहिरहनु भएको छ भनिदिनुहोस् न हामीलाई।
अब दुःख कष्ट कस्तो भने सब नागरिकता बनाउन हामी धेरै पटक गयौँ। धेरै पटक जाँदाखेरि कहिले अब वडामा पहिला अब गाविस हुन तल पर्सिन्थ्यो, वहाँ गयौँ धेरै पटक। अनि वहाँ जाँदाखेरि हुन्न नागरिकता, माइतीको चाहिन्छ प्रमाण भन्नुभयो। अनि माइत गएर पनि ल्यायौँ हामीले। त्यो माइत गएर नागरिकता ल्यायौँ दाइको। अनि पछि त्यो नागरिकता लिएर दाइको नागरिकता लिएर गराउन जाँदाखेरि फेरि ससुराको चाहिन्छ भन्नुभयो, कहिले के भन्नुभयो, कहिले 5जना साथी चाहिन्छ भन्यो। त्यस्तै गर्दा गर्दा हामी धेरै पटक गयौँ, लत्याइरहनु भयो हामीलाई। अनि अहिले पनि यहाँ वडा कार्यालय अहिले यहाँ आँखास्थल छ, त्यहाँ गएर बनाउन खोज्दा पनि कहिले के भन्नुभएको छ, कहिले के भन्नुभएको छ, हामीलाई धेरै लत्याइरहनु भएको छ। किनभने उहाँले त कसैको गोजाबाट पाउने सुविधा होइन, त्यो सरकारले दिए। अब भत्ताहरू पनि सबै चिजबाट रोकिरहेको छ। अनि पछि भन्दाखेरि पनि कसैले त्यसरी अब यत्रा बच्चाहरू छन्, विश्वास त लाग्न पर्ने हो, हो कि होइन कि भन्ने जस्तो प्रभाव परिरहेछ कि। त्यो कारणले अब यो जो जसले हेर्नु भएको छ, कोही नेताजनहरूले हाम्रो वडा कार्यालयको अध्यक्षले हेर्नु भएको छ भने
यही तुलसीपुर 4 को होइन वडा अध्यक्षज्यू।
बालकृष्ण राणा हुनुहुन्छ यहाँको, यसमा धेरै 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 सहयोग गरेर नागरिकता जसरी पनि दिदीको नागरिकता बनाइदिन पाएपछि हामीलाई के लाग्थ्यो भने अब दिदी त केही थाहा पाउनुहुन्न, दिएपछि खाने हो, नदिएपछि सुरु सुरु काम गर्ने हो। तर त्यो भत्ताहरू पाएपछि नि बच्चाहरूको लागि पनि लेखाइ पढाइमा कपडा लत्ती जुत्ता चप्पल हरेक चिजमा सेयर हुन थियो भन्ने हामीलाई धेरै आश लागिरहेको थियो। अब जान्छौँ हामी, धेरै पटक गइसक्यौँ, कहिले के छैन भनेर फर्काउनुहुन्छ, कहिले के छैन भनेर फर्काउनुहुन्छ, हामीलाई त्यसैमा टालिरहनु भएको छ।
उहाँहरूले चाहिँ घरमा चाहिँ के कसरी दिनचर्या काटिरहनु भएको छ, उहाँहरूले के के काम गर्नुहुन्छ, घर खर्च कसरी चलाइरहनु भएको छ, के के देख्नु भएको थियो हजुरले?
अब घर खर्च कस्तो छ भने 4 अब 4 महिना बच्चा बच्ची छन्, जेठाजु बित्यो अहिले 10 वर्ष 12 वर्ष भइसक्यो। अनि पछि त्यही 4 कट्ठा खेतमा अब ससुरा बुवा हुनुहुन्छ, सासू पनि हुनुहुन्छ मेरो, अनि सासू मसँग हुनुहुन्छ, बुवाहरू यहाँ दिदीलाई अनि बाबुलाई सँगै हुनुहुन्छ, बुढा हुनुहुन्छ। अब पहिला त सबै काम स्याङ्गो बुन्ने डोका बुन्ने गरेर पाल्नुभयो, अब अहिले उहाँको त्यो अवस्था पनि छैन, अनि बुढा हुनुहुन्छ। अब हामीले खेतीपाती गरिदिने, त्यो 4-5 मुठी धान आउँछ सिजनमा, त्यो धान कति हुन्छ र खान लागेपछि त्यही हो धान अब अस्ति एक बोरा राहत दिनुभएको थियो। अनि पछि पुग्दैन पुग्दैन।
अब त्यो धानले वर्षभरि त खाना पुग्दैन नै होइन? अनि उहाँहरूले अरू अगाडिका दिनहरूमा चाहिँ कसरी आफ्नो खर्च टारिरहनु भएको थियो त? दिनचर्या कसरी काटिरहनु भएको थियो? साँझ बिहानको छाक कसरी टारिरहनु भएको थियो त उहाँहरूले?
साँझ बिहानको छाक अब हामीले पनि हेर्छौँ, हामीले हेर्छौँ, नभएको कारण हामीले हेर्छौँ।
हेर्नुहुन्छ।
अनि अब जस्तै भए पनि हेर्न पर्यो, यिनी छोराहरूलाई त ठुलो गराउनु पर्यो।
हो।
अहिले पो साना छन्, ठुला भयो भने त यिनले पनि केही गर्लान्। लेखाइ पढाइ अनि सबै चिज अब नहुने बेला मैले पनि हेरिरहेको छु, हामी हाम्रो परिवारले पनि। अनि खासै दुःखै छ, धेरै दुःख छ।
पक्कै पनि दर्शकबिनहरू, तपाईँले कुरा सुनिरहँदाखेरि उहाँहरूको अवस्था नाजुक छ भनेर थाहा पाइसक्नु भएको छ। मैले अघि पनि तपाईँलाई अनुरोध गरेँ, जहाँबाट जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले डिस्क्रिप्सनमा नम्बर भेट्न सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट गर्नुहोला। तपाईँ आफै आउन चाहनुहुन्छ, नजिकै हुनुहुन्छ भने तपाईँ आफैलाई लिएर हामी यहाँ आउनेछौँ, यहाँको अवस्था तपाईँलाई आफै देखाउनेछौँ भने तपाईँ टाढाबाट हेर्दै हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँले आफूले सकेको सहयोग गरिदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। दिदी, अन्तिम अन्तिममा मैले सोध्न भुलाएका र तपाईँहरूलाई भन्न मन लागेका त्यस्ता के कुराहरू छन्?
छैन त्यस्तो, अब हामी विशेष त यो राहत कार्यक्रममै छौँ होइन, अरू बेला जस्तो अब सबै कुराहरू समेट्न पर्ने पनि छैन खासै।
छैन है।
यति हो कि आज यहाँसम्म आउनुको लागि यो माहौल मिलाउनु हुने सुमनज्यूलाई धेरै धेरै धन्यवाद छ र दाईलाई पनि एकदमै मुरी मुरी धन्यवाद छ, जोसँग मेरो जस्तै दिल रहेछ होइन, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अझै पनि हामी एक दुईवटा घरमा जानु नै छ, बाँकी नै छ भन्दै जतिले हेर्दै हुनुहुन्छ यहाँहरूले धेरै सहयोग गर्नु पर्दैन, एउटै मान्छेले धेरै पैसा दिन पर्दैन, तर धेरैले थोरै थोरै दिँदाखेरि धेरै पैसा हुन्छ। यो केटाकेटी साना बच्चा बच्चीहरूको भविष्य सम्झेर, आफ्नो छोराछोरी जस्तै सम्झेर जति सक्नुहुन्छ थोरै धेरै सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै म चाहिँ बिदा हुन्छु।
पक्कै पनि यो बाबु देखिरहनु भएको छ, बाबुले भर्खरै 7 कक्षामा पढ्दै हुनुहुन्छ, आमा बोल्न सक्नुहुन्न, हामीले अझै दुई भाइना सल्यान हुनुहुन्छ, उहाँहरू आफन्तको घरमा जानुभएको छ, आजभोलि उता बसिरहनु भएको छ।
अरू दुई भाइना सल्यान छन्।
लकडाउन भएका कारणले उहाँ आउनु पाउनु भएको छैन होला सायद, सम्भवतः मैले त्यही बुझेको छु। खास हामीले खाजा खानाका लागि या त कतै घुमफिर गर्नका लागि धेरै पैसाहरू खर्च गर्ने गर्छौँ, त्यहाँ लगानी गर्ने गर्छौँ र हामीहरूले 100 रुपियाँ खर्च गर्ने ठाउँमा, 100 रुपियाँको खाजा खाने ठाउँमा हामीले 50 रुपियाँको मात्रै खाजा खाएर अलिकति थोरै पेट खाएर त्यो 50 रुपियाँ जम्मा गऱ्यौँ भनेपछि साँच्चै भनिन्छ नि, एक थुकी सुकी सय थुकी नदी भने जस्तै त्यो थोरै थोरै पैसा जम्मा गरेर उहाँहरूको जिन्दगीमा थोरै भए पनि अलिकति परिवर्तन हुनसक्छ, उहाँहरूलाई साँझ बिहानको छाक टार्न सजिलो हुनसक्छ। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले थोरै सहयोग गरिदिनु भयो भने उहाँहरूलाई साँझ बिहानको र उहाँहरूको जिन्दगी अलिकति भए पनि खुसी छाउने थियो, उहाँहरूको ओठमा अलिकति भए पनि हाँसो छाउने थियो, त्यही अनुरोध गर्न चाहन्छु। दाइ, केही भन्न मन लाग्छ मैले सोध्न भुलाएका र तपाईँलाई भन्न मन लागेका कुराहरू?
ठिकै छ, अब त्यस्तो त केही छैन, अब सबै कुरा आइसकेको छ होइन। अब टिका सानो बहिनी, अब सुमन भाइहरू सँगसँगै सुमन अब यो हाम्रो सानो भाइ बाबु छ। अब यिनी बाबुलाई चाहिँ तपाईँ यदि चाहिँ पढ्ने चाहिँ छ भने अब चाहिँ कम्तीमा पनि मेरो चाहिँ व्यक्तिगत धारमा अब 10 क्लाससम्मको चाहिँ फी चाहिँ म चाहिँ सहयोग गर्न चाहन्छु उहाँलाई चाहिँ होइन।
Thank you, धन्यवाद।
एकदमै पनि झन् राम्रो कुरा गर्नुभयो दाइले होइन।
तपाईँको चाहिँ अब
बाबुलाई पढाउने कुरा गर्दाखेरि सबभन्दा अझ उहाँहरूको घर त जसो तसो चल्ला, छरछिमेकले सहयोग गर्नु होला, साँझ बिहानको छाक टर्ला पनि, तर बाबुले पढ्ने बेलामा उहाँले फी तिर्न सक्नु भएन, पढाइ रोकियो भनेपछि उहाँहरूको जिन्दगी त अन्धकार नै हुन्छ।
हो त।
भोलि अहिले बुवा आमाले जस्तो जिन्दगी काट्नु परेको छ बाबुले पनि त्यस्तै जिन्दगी काट्नुपर्ने बाध्यता हुन्छ। तर बाबुले पढ्नुभयो भने भोलि एउटा ठुलो मान्छे बन्नुहुनेछ र आफैले कमाउने भइहाल्नुभयो भनेपछि त भोलि आफै जिन्दगी काट्नुहुनेछ, आफ्नो जिन्दगी आफै राम्रो बनाउनुहुनेछ। राम्रो कुरा गर्नुभयो दाइ, तपाईँलाई विशेष गरी धन्यवाद प्रकट गर्न चाहन्छु मेरो तर्फबाट है।
अनि म एउटा चाहिँ राज्यलाई पनि भन्न चाहन्छु, जस्तो यो चाहिँ तपाईँको चाहिँ यो हामीले जे गरिरहेको छौँ यो लामो समयको लागि समाधान होइन होइन।
हो
यो चाहिँ हामी जस्तो चाहिँ तपाईँ चाहिँ यस्तो यो भाइ बाबु जस्तो धेरै मान्छेहरू छ, पढ्नबाट वञ्चित छ, तपाईँको हरेक कुराबाट वञ्चित छ। यसलाई चाहिँ राज्यले चाहिँ यसको सोल्युसन चाहिँ छिटै निकालोस् होइन। यो हामी चाहिँ यो राहत भनेको त तत्कालै चाहिँ तपाईँ बाँच्ने आधार हो।
हो
यो चाहिँ टोटल राज्यको चाहिँ तपाईँ यसको सोल्युसन यो होइन होइन। त्यसकारण तपाईँ राज्यको ध्यान पनि तपाईँ यतातिर जानलाई चाहिँ म राज्यलाई पनि अनुरोध गर्न चाहन्छु।
सके पनि बाबु अब 10 कक्षासम्म पढ्नका लागि अब 7 कक्षा पढ्दैछौ, अब 3 कक्षा अझै माथि जानका लागि तिमीलाई चाहिँ दाइले खर्च जुटाइदिन्छु, फी सबै तिर्दिन्छु भन्नुभएको छ। अहिले झन् खुसी लाग्यो हो? पढ्न त धेरै मन लाग्छ नि है?
हजुर।
पक्कै पनि अब हामी छुट्टिन्छौँ होइन, अन्त पनि जानु छ राहत वितरण गर्न। आज दाइले अन्त पनि सहयोग गर्दै हुनुहुन्छ र आजको बसाइबाट भने हामी पनि छुट्टिन्छौँ है दिदी।
हस्।
हस्।